दर्शक महानुभाव, अहिले सरकारले लकडाउन गरे सँगसँगै पनि हाम्रो यो गौशाला आसपासमा जुन अहिले निर्माण कार्य भइरहेको छ र यसको लागि के कस्तो खालको निर्माण हो या यो कुनै यो सरकार डिभिजन कार्यालय गरेको हो अथवा कुनै कन्स्ट्रक्सन लाइनले गरेको हो, यसको विषयमा म थप जानकारी लिनका लागि यहीँ एकजना दाइ हुनुहुन्छ, उहाँको सर्वप्रथम परिचयबाट सुरु गर्छु। नमस्कार दाइ, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
अनि यो जस्तै तपाईँको अहिले सरकारले लकडाउन गरे सँगसँगै यहाँ त काम भइरहेको रहेछ, यो के हो?
हजुर, यो हाम्रो चाहिँ गौशालादेखि यो चुचेपाटीसम्मको हाम्रो काम छ होइन। तपाईँको यो पाइपलाइनको काम भइसकेको छ, पाइप हाल्ने काम। यो पाइपलाइनको काम सिद्धिसके पछाडि तपाईँको चाहिँ यो रोड पिच गर्ने काम हुन्छ। अब यो लकडाउनले गर्दाखेरि अलिकति थप समस्या भएको छ होइन। त्यही पनि हामी यहाँ लिकेज सिकेज के के छ त्यो हेरेर चाहिँ लिकेजको कामहरू गरिरहेका छौँ।
अनि जस्तै तपाईँको अहिले लकडाउन गरे सँगसँगै सरकारले लकडाउन त गरेकै छ, यो गर्दाखेरि त कतिपय कामदारहरू त कोही घरभित्रै बसिराख्नु भएको छ होइन, कोही अब काठमाडौँ भ्याली छोडेर पनि बाहिर गइसक्नु भएको छ, तर यहाँ तपाईँको त काम भइरहेको रहेछ।
हजुर हजुर।
अब के उहाँहरूलाई चाहिँ यो कुनै कोरोनाले कुनै प्रभाव पारेको छैन?
अनि यस्तो छ, हामीले सेफ्टी आइटमहरू युज गरेर तपाईँको मास्कहरू सबैले लाएर थोरै जति धेरै यसमा मान्छेहरू युज हुँदैन होइन, लेबरहरू हामीले जस 10 जना जति चाहिँ लेबरहरू युज गरेर हामीले काम गरिरहेका छौँ।
अनि जस्तै यो के हो, यो सडक डिभिजनको हो कि यो कुनै कन्स्ट्रक्सन लाइनबाट हो कि के हो?
यो यस्तो सडक डिभिजनको ठेक्का हो, हाम्रो यो कालिका कन्स्ट्रक्सनको हो।
कालिका कन्स्ट्रक्सन, कालिका कन्स्ट्रक्सन भनेपछि यो कति लाइनसम्मको छ, यो कहाँदेखि कहाँसम्म भन्नु?
हजुर, कालिका कन्स्ट्रक्सनको। हाम्रो यस्तो तपाईँको पाइप हाल्ने काम चाहिँ चुचेपाटीदेखि गौशालासम्म भयो। तपाईँको पिच चाहिँ त्यही चुचेपाटीदेखि गौशालासम्म अनि धोबी खोलासम्म जान्छ, गोपीकृष्ण हलसम्म।
धर्मशालासम्म। अनि यहाँ दाईहरूलाई चाहिँ के छ, अनि अहिले त अब दुनियाँ यो खाद्यान्नदेखि लिएर हरेक कुराको असर परेको छ होइन, कतिपय काम गर्नेहरूलाई कतिपय त काम गराउने गराउने ठेकदार बेपत्ता भएको छ, हामी त भोकै तिर्खै चाहिँ नि अब कति लङ टुर पनि हामी हिँड्दैछौँ भनिरहँदाखेरि उहाँहरूलाई त्यस्तो कुनै समस्या छ कि छैन?
हजुर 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 हजुर। त्यस्तो छैन, हामीले खाने सबै व्यवस्था गरेर हाम्रो क्याम्प छ, क्याम्पमा सबै खानेकुराको व्यवस्था सबै हामीले गरिरहेको छौँ।
तपाईँहरूले गर्नुभएको छ के क्याम्प यतै हुँदैछ नजिकै गोपीकृष्ण हलनेरि?
हजुर, हाम्रो गोपीकृष्ण हलनिर छ। हजुर हजुर
अनि दाइ तपाईँहरूलाई यो काम गरिरहँदाखेरि के कस्तो महसुस भएको छ? अहिले त सरकारले लकडाउन गरेको छ नि त, तपाईँहरू त काम गर्दै हुनुहुँदो रहेछ।
अब हामीलाई थाहा भएन कि अब
के तपाईँहरूको घराइसी समस्याले नै काम गर्नु परेको हो अथवा यो अब के को, यो त अलिकति अब सरकार लकडाउन गर्दा त यसरी काम गर्नु हुँदैन भनेको छ।
हो, अब त्यो हामीलाई अब घर जान पाएन, अब बसेको टाइममा गरौँ।
अनि दाइ तपाईँको घर चाहिँ कहाँ हो?
रुकुम, पश्चिम रुकुम।
रुकुम हो। अनि दाइ हजुरको घर?
मेरो घर सप्तरी राजभाइ।
अनि के हजुर पनि घर जान नपाउनु भएको कि के?
घर नजानु पाएर
घर जान पाउनु भएन, अब यतिकै बस्नुभन्दा यो काम गरौँ भन्ने भयो।
काम गर्नु त्यही
अनि अब फ्यामिली परिवार त सबैजनाको हुन्छन् नै होइन।
घरमै छ कि सर, यहाँ त एक्लै छु। अब घर नजानु पाएर एकाएक सर 11 गते लकडाउन भयो, अनि काम गर्दा गर्दै अनि त्यसपछि गाडी नपाएर अब यो 3 दिनदेखि मात्रै काम भइरहेछ, नभए बसी बसी सबैजना क्याम्पमा खाइरहेछ।
अनि तपाईँहरूलाई कुनै खाना ओर्नको केही समस्या छ छैन?
केही छैन, केही छैन, छैन छैन,
अनि के तपाईँहरू पाउनुभयो भने घर जान सक्नुहुन्छ मजाले?
मजाले
उहाँहरू सबैजना उतै एकैपट्टिको हुनुहुन्छ कि फरक फरक ठाउँको?
फरक फरक छ, कोही नेपालगञ्जको छ, कोही रुकुमको छ, कोही डोटीको छ, एकै ठाउँको छैन। हामी सप्तरीको 4 जना छौँ।
हजुर।
अब गाडी नपाएर कतिपल्ट प्रयास गर्ने, पास बनाउँछु जान्छु, भएन, अनि के गर्ने।
आदरणीय दर्शक महानुभाव, सरकारले लकडाउन गरे सँगसँगै हाम्रा देशका प्रधानमन्त्रीसम्मले लकडाउन गरे सँगसँगै एउटा सर्वसाधारण मजदुरहरूलाई घर जाने सम्म वातावरण पनि बनाइदिएको भए पनि धेरै राम्रो हुने थियो होला, तर त्यो पनि नबनाइदिएको अवस्थामा उहाँहरू यहाँ काम गरिराख्नु भएको छ। र त्यस्तै गरी अब यो पाइपलाइनको काम जस्तो देख्न सकिन्छ दर्शकबिन, अब उहाँहरूलाई कुनै समस्या होला, अब यत्तिकै बसिरहनुभन्दा काम गरौँ भन्ने उद्देश्यका साथ उहाँहरू यहाँ आउनुभएको छ। र अन्तिममा फेरि यहाँलाई अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.